एक दिन पनि रामको, त्यो पनि रामको, सारा संसार। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको।
नमस्कार, जय शम्भो। आज यस पितृ स्मृति धाममा आज शिवरात्रिको दिन, शिवको अत्यन्तै प्यारो दिन शिवरात्रिको दिन हुन गइरहेको जलार्पण कार्यक्रममा आज बिहान 4 बजेदेखि विभिन्न ठाउँबाट चाहिँ भक्तजनहरू आउने क्रम जारी छ। हिजो मात्रै हामीले यहाँ 108 शिवलिङ्ग स्थापना गरेका छौँ। 108 शिवलिङ्गमा जलार्पण गर्ने कार्यक्रम भइरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ। त्यस्तै गरेर 155 फुट शिवको मूर्ति हामीले स्थापना गरेका छौँ। त्यसपछि दुर्गा मन्दिर यहीँ छ, शिवकुण्ड, गणेश भगवानको मन्दिर र एकदमै पुरानो बरपिपलको वृक्ष पनि हामी देख्न सक्छौँ। राधाकृष्णको मन्दिर पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र अब आज शिवरात्रिको दिन हामीले 12 घन्टा अखण्ड कीर्तन गर्ने जमर्को गरिरहेका छौँ। अब केही छिनमा हाम्रो अखण्ड सुरु हुनेछ 8 बजेबाट साँझ 8 बजेसम्म सम्पूर्ण भक्तजनहरू आइसक्नु भएको छ। जलार्पण गर्ने कार्यक्रम पनि दिनभरि नै रहनेछ। त्यसमा हामी यो पितृ स्मृति धाम तामनगर सोइला एकदम आभार प्रकट गर्न चाहन्छौँ। आज जति सक्दो सहज रूपमा भक्तजनहरूलाई जलार्पण गर्ने कार्यक्रममा पुर्याउन हाम्रा स्वयंसेवक साथीहरू खटिरहनु भएको छ। यसै गरी यो पितृ स्मृति धाम यहाँ एउटा पितृ मोक्षधाम भनेको कस्तो भन्दाखेरि पितृलाई तार्नको लागि पितृलाई एउटा चाहिँ वैकुण्ठमा वास होस् भनेर पितृको एउटा कल्पना, एउटा चाहिँ पुकार गर्ने ठाउँ अति उत्तम भएको हुँदा, एकदम पवित्र ठाउँ भएको हुँदाखेरि जहाँ कोही हुनुहुन्छ तपाईँ एकचोटि यस तामनगर सोइला पितृ स्मृति धाममा आएर दर्शन गरेर पितृ मोक्षधाम दर्शन गरेर पितृको मुक्तिको लागि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो क्यामेराम्यान भाइ रूपेश पौडेललाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
फोटो ए मोबाइल दिनु न हाम्रो।
धेरै खिच्छ। मलाई चिन्नुभयो कि नै? म यहाँको तिवारी। ए तिवारी कान्छो। हजुर। यो चिन्टु हो, चिन्टु। ए कस्तो खिच्यौ? होइन, थुप्रै खिचेको कि हेर्नु न, प्रत्येक खिचेको। मन नपरिसक्छ नि त तपाईँलाई।
सुपरस्टार।
सुपरस्टार।
यस पवित्र भूमि शिवपुरी पितृ स्मृति धाममा सबै भक्तजनहरूको उपस्थिति भएको छ र यस बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तामनगर पुरानो सोइला स्थित यस शिवपुरी पितृ स्मृति धाममा भक्तजनहरूको घुइरो लागेको छ। किनभने यसको आज शिवरात्रि 12 वर्षपछि हामीले सुनेका छौँ। महान प्रकाण्ड विद्वानहरूले भन्नुभएको छ कि यो आजको यो शिवरात्रि भनेको 12 वर्षपछिको एउटा सोमबारको दिन परेको हुँदा अति पवित्र। म हार्दिक हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु कि आजको यस शुभ दिनमा आज बिहानैदेखिबाट यहाँ भक्तजनहरूको घुइँचो लागेको छ र हिजै मात्र यहाँ लघुरुद्री गरी एउटा ठुलो कार्यक्रमको साथमा 108 शिवलिङ्ग सबैले प्राण प्रतिष्ठा पनि गरिसक्नु भएको छ, सबैले प्रदान गर्नुभएको छ। सबैले यस शिवपुरी पितृ स्मृतिधाममा 55 फिटका शिवजीको एउटा प्रतिमा पनि रहेको छ, मूर्ति रहेको छ। त्यस्तै गरी 108 यसमा शिवलिङ्गहरू पनि रहेको हुँदा जलार्पण गर्न आउनको लागि सम्पूर्ण भक्तजनहरूमा हार्दिक हार्दिक म अनुरोध गर्न चाहन्छु। र हाम्रो देश भनेको एउटा देशै ढुङ्गा, हाम्रो देश भनेको शिवजीको देश हो, पार्वतीको आँगन तराई हो भने हिमालय पर्वत हाम्रो शिवजीको वासस्थान हो। त्यसकारण यस पवित्र भूमिमा, पुण्य भूमिमा हाम्रा गुरुगण महाजनहरू, ऋषि तपस्वीहरू लगायत वेद व्यासले समेत यसैमा तपस्या गरेर 4 वेद 18 पुराणको सिर्जना गरेको यस पवित्र भूमिमा आज हामी नेपालमा छौँ। त्यसै अन्तर्गतको यस पवित्र भूमि तामनगर सोइलामा सम्पूर्ण दर्शालु भक्तजनहरूलाई यहाँ आई जलार्पण गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
आज शिवरात्रिको दिन, शिवको अत्यन्तै प्यारो दिन शिवरात्रिको दिन आज बिहानैदेखि श्रद्धालु भक्त जनहरूको उपस्थिति भएको देख्न सक्नुहुन्छ। यहाँ 108 शिवलिङ्ग हिजो स्थापना गरेर आज जलार्पण गर्ने कार्यक्रम भएको हुनाले बिहानैदेखि श्रद्धालु भक्तजनहरू उपस्थित भई 108 शिवलिङ्गमा जलार्पण गर्ने कार्यक्रम भइरहेको छ। र अब हाम्रो अखण्ड हरिकीर्तन, अखण्ड शिवकीर्तन सुरु हुन गइरहेको छ। आदरणीय वाद्यवादक साथीहरू, यस पितृ स्मृति धाम तामनगर सोइलाका कार्य समितिका पदाधिकारीहरू जहाँ कोही हुनुहुन्छ, अब हाम्रो अखण्ड आदरणीय श्रद्धालु भक्त यस पितृ सिद्धधाममा भक्तजनहरूको अत्यन्त घुइँचो लागेको छ। कृपया लाइनबद्ध रूपमा जलार्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जय शम्भो।